सालमा कति सालमा भन्नु?
हजुर, 20 सालमा
2020 सालदेखिको 22 सालसम्म। ल म आएँ।
22 सालसम्म
22 सालसम्म अनि खेती गर्नुभयो फिलिङ्गे र के अरे मकै र फापर है, फापर गर्नुभयो।
फापर त्यति गरियो।
ए त्यो बेलामा त्यो डाँडाहरू सबै उ थियो है, नाङ्गै थियो है।
नाङ्गै थियो। अहिले पो गाडीले छिर्नु सकिँदैन काइँला, रुख पनि थुप्रो भएको रहेछ।
हजुर
अब 20 साल 22 सालसम्म गरेको खेती अनि अहिले पनि के रहन्थ्यो त अनि उता
हजुर हजुर।
त्यस्तो।
त्यो बेलामा 22 साल 20 सालमा चाहिँ तपाईँ बिहे गरेर झर्नु भएको है।
हजुर,
कति सालले हो तपाईँ?
म त 99 सालको।
99 सालको है। ए है, 99 सालबाट अनि 20 सालमा झर्नुभयो। अहिले चाहिँ तपाईँको भाउजू कति वर्ष पुग्नुभयो?
हजुर, अहिले
हजुर
80को भेट 80मा छु होला हौ काइँला, 80।
80। ए हजुर,
त्यहाँ के अरे म 99 साल 99 सालदेखि गर्नु न म।
99 साल भनेपछि तपाईँको 20 सालमा बिहे भयो भनेपछि 21 वर्ष हुनुहुन्थ्यो।
हजुर, 20 सालमा
ए अनि 20 सालदेखिको त्यहाँ 2 साल खेती गर्नुभयो। अनि त्यो पछाडि 2 साल पछाडि चाहिँ त्यो जग्गामा खेती भएन है।
भएन, गऱ्यौँ न हामी।
अनि त्यो बेलामा त्यो चाहिँ नापीको बिस्नेपाको जग्गा थियो, कुलदोस है।
फुलधोको जग्गामा चाहिँ नापी कति सालमा नापी भएको, त्यसमा चाहिँ खोइ कोही उभिएन होला हौ काइँला जस्तो लाग्यो मलाई।
अनि ए त्यस पछाडि त्यो त्यत्तिकै भयो है।
त्यत्तिकै भयो होला जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
तर अब त्यति बेला त म पनि कहाँ बुद्धि बिना जस्तो थिएँ के थिएँ।
हो ए ए
कति सालको नापी हो त्यति बेला।
हजुर।
अब नापी उभिनेको नापी भइहाल्यो, नहुनेको चाहिँ नापी भएन नि त।
अह हजुर।
त्यति बेला मेमा रेम्पा बाजेहरू निस्किनु भएन होला।
अह
अनि यो चाहिँ हामीले यो सरकारी छोडिदिएको है नाना भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो है भएर चाहिँ मेमा रेम्पाले।
ए ए अँ
अस्ति नै देवीथानमा के त नाना भेटेर सँगसँगै झर्दा त्यस्तो कुरा गर्दै गर्दै आएको, यो कान्छा यो कान्छा ल त्यो हामीले गरेको पल्लोपट्टि नै बिस्नेम्पाकै अरे होइन, उनीहरूको पनि अरे त्यो कान्छाहरूको पनि अरे।
अँ ए
अनि यतापट्टि पनि बिस्नेम्पाको भन्थ्यो, त्यो को कसको भन्थ्यो, उनीहरूकै होला कि को अन्त
बिस्नेम्पा भनेको चाहिँ त्यो बेलामा तालुक थियो है, 20 22 सालतिर, 22 सालतिर।
तालुकी थियो नि त। तालुकी हो नि त त्यो उता बिस्नेम्पा कुलदोस त तालुकीको त्यति बेला राई तालुकको ऊ थियो नि त काइँला,
ए ए हजुर। उहाँहरूले सबै अधिकार थियो है जग्गाहरूको।
उसकै सबै अधिकार त्यस्तो थियो नि त।
हजुर हजुर
तिरो बुझाउनु उनीहरूले नै लगिन्थ्यो।
हजुर।
त्यहाँ पछाडि कुलदोस खसेपछि फेरि ठमौटीमा शिवराई थियो, शिवराई कोप्पा।
ए हाम्रो देवेन्द्र कोप्पाको बाजे।
अँ हजुर।
ए।